के डराउन पर्ने दाग त्यस्तो अप्ठ्यारो अहिले नै यताउता हुने दाग होइन, जौना बिग्रियो त्यो बिग्रिसकेको भएको बाँकी भागलाई जोगाउने भनेको त काठमाडौँ पनि त्यही नै भनेको त नि भनेको नपत्याएर त्यसै दौडेर पुग्ने। त्यही त हो त। अनि त्यो ऊ के अरे दहीमा तातो पानी हालेर खाने, दही बनाउने, दुधलाई फाटेर उतालेर दही बनाउने भनेको खतरनाक हुन्छ दम र निमोनियालाई। त्यहाँबाट अरू खानु नहुने कुराहरू खाने, मनपरी गर्ने। अब केही भन्यो भने डक्टरले भन्यो काठमाडौँबाट आएर अब हामी त्यति नै हुन्छ नि। बिग्रियो। अनि अहिले चाहिँ छातीमा फोक्सो वरिपरि फोका छ अरे, एलर्जीको फोका हो अरे
के ल त्यो सामानले मुख बाऱ्यो भने ठिक हो।
नै। त्यही त भने नि हो, त्यो मुख बार्नुपर्छ भन अरे उसले। अब मुख बार्नुपर्छ भनेको त्यही धुलो र चिसो मात्रै नखाने नखाने अरू खान थाल्यो भने त उइताल हुन्छ फेरि। अनि उही छन् अरे, कोलपुर छन् अरे। अब त्यति भनेपछि त अब आनन्दले बस्न पऱ्यो। उही छन् अरे, आउने कि जान्छ छैन अरे।
हजुर के गरेर बसेछ सर यो?
अब जाने होला नि, घुम्न जाने होला बुढाबुढी गुन्डेबा उहाँ उता जाने होला, यहीँको दुई के अरे के उता जाने होला, त्यही त होला नि।
अब त्यो रोड बिगार्छ यसले।
त्यतिका सासू गएर बसेको
ल्याउ त एउटा अलिक अर्को टुक्रा पारेर
अहिले पर किन्ने खुलाउनु
के खुलाउने
त्यो चाहिँ आवाज खोल्नु सिक्दैन। अरू चाहिएन कि अरू विकासलाई केही भएन नि त दाइ। हामी अब आइपुग्यौँ।
आइसक्यो भनौँ। यहीँ चौरमा बाबालाई घुम्नु बस्यो
अँ घर त कहाँ यहाँ नजिकै, यहाँ दाइको अमित दाइको माली दाइको नजिकै यहाँ चौर छ, ठुलो चौर, उतै बसेछौँ कफी सफी बनाएर अब यसरी उम्केर अनि घर पुग्ने भनेर।
दाइको घर साइडमा, घरको साइडमा छन्, त्यहीँ बसिरहेको भनौँ। कहिले जाउँ एउटा खाऊँ खाम
अँ मोबाइल पानी परेको। मामा काबेल कहिले हो म गर्छ त होइन हो कि नै?
हो नि। होइन
ए बुट्टा लाएर गर्ने भनेर नगरेको हो कि नै?
होइन होइन होइन, ल केमा चोबल्छु
होइन।
त्यसमा
बफेलो, अब बफेलोले यहाँ दुध दिन्छ, अनि त्यो दुधलाई यहाँ मिक्स गरेर मिल्क कफी बनाउनु हुन्छ।
चोपेर नि मम्मी यो चोपेर भ्याएरै तिमी हजुरलाई।
के यो टोस्ट पनि रहेछ फेरि ल्याएको।
अनि त्यो पफिन पनि ल्याएको, मफिन
ल्याएनौ छोड्यो
ल्याएको, पफिन पनि ल्याएको छु मम्मीबाट।
सरसर गएको भए यतिखेर पुगिन्थ्यो हौ, अझै चाँडै पुगिन्थ्यो।
चौरमा नि कान्छ सिकेर त्यहाँ।
अब यो बाइक गएपछि 150 सिसीसम्म किन्ने पर्ला।
अझ किनिराख्ने
यो बाइक दुई पाङ्ग्रो त हुनु पऱ्यो नि,
97 98ले पनि सोफे पुर्याएर ल्यायो। ती तिनजना यत्रो ठुल्ठुलो मान्छे।
त्यो त पुऱ्याइहाल्छ नि त। त्यो त अहिले सानो त्यो टेम्पोमा पनि सुविधा टाइमिङ कुरो हो नि त, कतिखेर जाने भन्ने कुरो हो। कुन चाहिँ एउटा केक खान खाइदिन्छु म त, टोस्ट खाऊ, बिस्कुट निकाल।
टोस्ट खाऊ छोरा, मकै छ। मुख नबारेपछि एलर्जी त भइरहन्छ नि त, मुख नबार्ने। अनि
अनि त्यो खुरुखुरु घर आउनु छोड्यो फेरि होइन, अब भन्न भयो भने
12 बजे आएर भात खाएको, बाबु सुते छ, भर्खर सुत्या छ, आउनेको टुङ्गो छैन भनेर फोन राखेको अरे, त्यसपछि गरिनँ भन्नुहुन्थ्यो।
आउने टुङ्गो छैन, यस्तो त्यसै घमण्डी खतम भएछ।
अँ त्यही भन्नु
आउने टुङ्गो पनि छैन भन्छ नि त।
त्यही त।
यो डाँगा शरीर हामी त बाबाको लागि धेरै राम्रो, निकै सही कुरामा जवाब दिन्छ हामीले।
अलि
त्यसो आउने टुङ्गो छैन त भन्दै भनिन्न नि।
पूर्ण रूपमा हेल्दी अलिकति कमाउने के अरे पूर्ण रूपमा हेल्दी र कमाउने भएको भए त हामी कसैलाई पनि मान्छे लाउँदैन थियो होला।
कमाउने र पूर्ण रूपमा भेल्यु है, यसले केही पनि गर्दैन थियो होला। हेर दाइ जस्तै भएको भए
दाइको जतिको इज्जत होइन।
कमिला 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 बाबा कमिला
भएको अहिले घरमा केही गरेको गर्दैन थियो होला। के हुन्न, आयो भएको छ।
रात दिन जाडमा डुबेको देखिदेखि पनि दाइको मुख हेरेर त स्कुलमा राखिदिइराखन् भनेर उहिले नै किक आउट गरिसक्यो। पढाउनु कोही ठेगान छैन, जतिखेर बिरामी भइरहेको छ त्यस मास्टरलाई राख्छन् र पोकरमा 20,000 दिएर हो कि नै त। त्यही पनि हेर्छ र अब त्यो नाता पर्ने भएको भएर पनि अहिले अरू गर्नै सकेको छैन। त्यो गयो भने
यस्तै गाडीले पनि हुन्छ सेकेन्ड ह्यान्ड अमितको जस्तो बेला होइन, बहुत राम्रो छ नि यो। भाइ 8, 10, 10-12 लाख पर्छ। सल्लाह गर्नु पऱ्यो, 10-12 लाख रुपियाँको सेकेन्ड ह्यान्ड लिने कि फर्स्ट ह्यान्ड नै किन्ने?
मेरो मामाले सेकेन्ड ह्यान्ड लिने, 2 वर्ष चलाउने अनि फेरि बेच्ने।
के
सेकेन्ड ह्यान्ड लिने, 2 वर्ष चलाउने अनि फेरि बेच्ने, त्यो गर्नुपर्छ। गाडी सुरुमै नयाँ लिनु भन्थ्यो त यहाँ तपाईँसँग। यहाँ दुखी छ हो
न
ए बाइकमा हेर,
बाइक
बाइकमा यो थकेला थकेला छ कि नै भाउ?
यस्तो मसला लाग्यो त
फोहोरो चाहिँ एक ठाउँमा राखिदिनु होला है, जताततै
ए हामीले भन्नै
हामी
नफालिदिनु होला।
पऱ्यो।
त लिएर जान्छौँ फाल्दैन।
होइन, ठिक छ, बस्नु मजाले दिनुहोस्, केही भएन। फोहोरो चाहिँ एक ठाउँमा राखिदिनु होला।
अरे फोहोर लिएर जान्छौँ कि
होइन, ठिक छ, केही भएन।
त्यो रहेछ। अब यसले गर्छ होला, रेखदेख होला होला क्या ठिक।
त्यही भन्छ मैले हो
कहीँ भ्याइ जाने बाउ के यो बिस्कुट खाउँ? मैले किने, मैले चाहिँ पल्सर 125 वाला 150 वाला ठिकै हुँदो रहेछ कि
कति पर्छ 3 लाख।
297। यस्तो हुन्छ कि यो बाइक एकदम राम्रो, टाढाको दूरीलाई त जस्तै सामान्य जिप र त्यो माइक्रो बुटोल भएर चल्ने माइक्रो बस र 1.25 सिटर बसमा त फरक हुन्छ कि रे।
के चढ्न आउनु बाबु बाइक सिक्न?
गाडी हो गाडी।
ए गाडी पनि यिनी आउनु।
ह्याप्पी बाइक पल्टेर के भएको र ठुलो बाइक बाबा अस्ति नैबाट ठुलो बाइक पल्टेर के भएको र
कहिले?
त्यहाँ बाइक चलाउँदा त्यहाँ बाइक सिक्दाखेरि पल्टेको।
खै।